लाग्छ किन होला तिमी बिना यो मन मन समझा दो इस दिल को तुम बिन अधूरा हूँ खबर है ना तुम।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन, अहिलेका चर्चित भाइरल गायक विनोद महतरा र पछिल्लो समयकै निकै नै भाइरल गायिका रेखा पोखरेलले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ नि फ्रेस म्युजिक भिडियो राख मलाई दिलैमा बोलको म्युजिक भिडियोको फर्स्ट पोस्टर आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटरमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अहिले पछिल्लो समयमा चर्चा छ त निकै नै चर्चा भइरहेको छ त सामाजिक सञ्जालमा विनोद महतरा भाइको अहिले म्युजिक भिडियो थुप्रै दिन प्रतिदिन दर्जनौं गीतहरू रेकर्डिङ कार्य सम्पन्न भइरहेका छन् भने र हिजो पनि भर्खरै विनोद भाइ र पछिल्लो समयकी भाइरल गायिका रेखा पोखरेलले एकैसाथ भोकल गर्नु भएको राख मलाई दिलैमा बोलको म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा पछिल्लो समयका निकै नै चर्चित गायक भोइस अफ सिजनका कोच सुरेश लामा र अञ्जली अधिकारीको मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ भने र यस म्युजिक भिडियोमा लिरिक्स र म्युजिक रहेको छ सुरेश लामाको यस म्युजिक भिडियोमा लिरिक्स र म्युजिक रहेको छ भने र यो म्युजिक भिडियोको अहिले सुटिङ कार्य सम्पन्न भइसकेपछि यो म्युजिक भिडियो भने अब तपाईहरुमा फाइनली अबको 2-4 दिनभित्रै सार्वजनिक हुने क्रममा रहेको छ। दर्शकबिन, यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईहरु कतिजना पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। हवस् त दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारीहरूको भिडियो मार्फत तपाईलाई दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र बसवाल पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय सन्देश टिभी।